अमेरिकासँग सम्झौतामा सहमति जनाएर वार्तामा रहेको इरानले आफ्नो सैन्य नीतिमा ठूलो परिवर्तन भएको जनाएको छ। इरानले रक्षात्मक रणनीतिबाट परिवर्तन गरी अफेन्सिभ डक्ट्रिन अर्थात् आक्रामक सैन्य नीति अपनाएको हो। इरानी सेनाका वरिष्ठ कमान्डर अहमद रेजा पुरदस्तानले फार्स समाचार एजेन्सीसँग कुरा गर्दै यो जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पुरदस्तानका अनुसार इरान अब प्रतिरक्षात्मक कारबाहीमा मात्र सीमित रहने छैन, बरु आवश्यक परे पहिले आक्रमण पनि गर्न सक्नेछ। राष्ट्रिय हितको आवश्यकता परे इरानले त्यस्ता मोर्चाहरूमा पनि कारबाही गर्न सक्छ जहाँबाट शत्रुले अनुमान समेत गरेको हुँदैन, उनले भनेका छन्। अमेरिका र इजरायलको संयुक्त आक्रमणबाट इरानको सैन्य शक्ति कमजोर भइरहेको दावी गरिएका बेला उनको यो भनाई सार्वजनिक भएको हो। उनले इरानको सैन्य क्षमताको ठूलो हिस्सा अहिलेसम्म प्रयोग नै नभएको दावी पनि गरेका छन्। साथै इरान लेबनानको सुरक्षाका लागि पूर्ण रूपमा तयार रहेको पनि बताएका छन्। अल जजिरा अनलाइनका अनुसार पूर्व सर्वोच्च नेता अली खामेनीको कार्यकालमा इरानी सेनाले रणनीतिक धैर्य नामक सिद्धान्त अपनाएको थियो। विज्ञहरूले यस रणनीतिलाई सावधानीपूर्वक र योजनाबद्ध संयमको नीति भनेर व्याख्या गर्छन्, जसले प्रत्यक्ष टकरावभन्दा बढी प्रतिरोधमा ध्यान केन्द्रित गर्थ्यो। तर अमेरिका र इजरायलसँगको युद्धपछि इरानले सक्रिय र अभूतपूर्व प्रतिरोधको सिद्धान्त अपनाएको छ। यस अन्तर्गत कुवैत, युएई, बहराइन सहित इजरायलमाथि पनि आक्रमणहरू भएको बताइन्छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका परमाणु स्थल निरीक्षण गर्न नदिए वार्ता बन्द गर्ने चेतावनी दिएका छन्। इरान पहिले नै यो शर्तमा सहमत भइसकेको भन्दै उनले इरानका परमाणु स्थलहरूको अन्तर्राष्ट्रिय निरीक्षण अनुमति दिनुपर्ने बताए। पेन्सिल्भेनियामा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भनेका छन्, यदि उनीहरू यो कुराबाट पछि हटे भने म अहिले नै वार्ता रद्द गरिदिन्छु। स्विजरल्यान्डमा हालै भएको अमेरिका र इरानका अधिकारीहरूबीचको वार्तामा अमेरिकाले इरानी तेल बिक्रीमा लगाइएको प्रतिबन्ध अस्थायी रूपमा 60 दिनका लागि हटाउने र 12 अर्ब डलर बराबरको कोष फुकुवा गर्ने सहमति भएको थियो। साथै इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का निरीक्षकहरूलाई पुनः आफ्नो देशमा प्रवेश गर्न दिने सहमति पनि भएको जनाइएको छ। यसबीच स्थायी युद्धविरामको प्रयासमा थप वार्ताहरू गर्ने सहमति पनि भएको थियो। ट्रम्पका अनुसार संयुक्त राष्ट्रसङ्घीय परमाणु निकाय IAEA का अधिकारीहरू उचित समयमा इरान पुग्नेछन् र त्यहाँको परमाणु कार्यक्रमको निगरानी गर्नेछन्। यद्यपि उनले निरीक्षण कहिले सुरु हुन्छ भन्ने स्पष्ट जानकारी भने दिएका छैन। यता अमेरिकी सिनेटले इरान विरुद्धको युद्ध रोक्न र सैन्य कारवाही अघि संसदको स्वीकृति लिन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई निर्देशन दिएको छ। रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटमा यस प्रस्तावबारे मंगलबार मतदान भएको थियो, तर युद्ध रोक्नुपर्ने प्रस्तावको पक्षमा 50 र विपक्षमा 48 मत परेको थियो। यसलाई ट्रम्पका लागि ठूलो झट्काको रूपमा हेरिएको छ। इरानसँगको युद्धप्रति डेमोक्राटसँगै रिपब्लिकन सदस्यहरूभित्र पनि असन्तोष बढेकाले यस्तो युद्ध रोक्नुपर्ने प्रस्ताव पास भएको बताइएको छ। यद्यपि ट्रम्पको पार्टी रिपब्लिकनका दुई सिनेटर मिच म्याककोनेल र डेभ म्याकर्मिक मतदानका बेला अनुपस्थित थिए। यसैगरी चार Republican senator Rand Paul, Lisa Murkowski, Susan Collins र will क्यासिडीले डेमोक्राट्सहरूसँग मिलेर प्रस्तावको पक्षमा मतदान गरेको बीबीसीले जनाएको छ। यसैगरी डेमोक्रेटिकका एकमात्र सिनेटर जोन फेटरम्यानले यस प्रस्तावको विपक्षमा मतदान गरेका थिए। यही प्रस्ताव जुन महिनामा प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ्समा पनि पारित भएको थियो, जहाँ चार रिपब्लिकन सांसदहरूले सबै डेमोक्रेट्सहरूसँग मिलेर यसलाई 215-208 मतले अनुमोदन गरेका थिए। यद्यपि यो प्रस्ताव मुख्यतया प्रतीकात्मक मानिन्छ, किनभने कंग्रेसका दुवै सदनबाट पारित भए पनि यसलाई राष्ट्रपति ट्रम्प समक्ष कार्यान्वयनका लागि पठाइँदैन र यसको कानुनी रूपमा बाध्यकारी प्रभाव हुँदैन। तर सन् 1973 को वार पावर्स रेजोल्युसन लागू भएपछि पहिलो पटक कंग्रेसका दुवै सदनले राष्ट्रपतिलाई सैन्य कारवाही समाप्त गर्न निर्देशन दिने प्रस्ताव पारित गरेको यो पहिलो पटक भएकाले महत्त्वपूर्ण मानिएको छ। साथै यो मतदानलाई आगामी नोभेम्बरमा हुने मध्यावधि चुनाव मिड टर्म इलेक्सन अघि रिपब्लिकन पार्टीभित्र बढ्दो मतभेदको अर्को संकेतका रूपमा पनि हेरिएको छ। यसबाट ट्रम्पमाथि इरान युद्ध अन्त्य गर्न दबाव बढेको ठानिएको छ। अमेरिका इरान युद्धका कारण विश्वभर पेट्रोलको मूल्य बढेको छ र जनतामाझ पनि युद्ध विरोधी भावना बढ्दै गएको पनि देखिएको छ। तर व्हाइट हाउसका एक अधिकारीले बीबीसीलाई बताए अनुसार 7 अप्रेलको युद्धविरामपछि अब त्यस्तो कुनै सक्रिय सैन्य कारवाही छैन जसका कारण अमेरिकी सैनिकहरू फिर्ता बोलाउनु पर्ने अवस्था होस्। यता इरानका राष्ट्रपति मसुद पेजेश्कियन र विदेश मन्त्री अब्बास अराघची मंगलबार पाकिस्तानको राजधानी इस्लामाबाद पुगेका छन्। इरानी प्रतिनिधि मण्डललाई पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शहबाज शरीफ तथा अन्य वरिष्ठ मन्त्रीहरूले स्वागत गरेका थिए। यो भ्रमण अमेरिका र इरान बीच गत सप्ताहान्त बुर्गेनस्टकमा भएको वार्तापछि भएको हो। पाकिस्तान र कतारले सोमबार उक्त वार्तालाई सकारात्मक र फलदायी भएको बताएका थिए। पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ, पाकिस्तान र इरानबीच इतिहास, आस्था र संस्कृतिमा आधारित बलियो भ्रातृ सम्बन्ध रहेको छ। वक्तव्यमा थप भनिएको छ, पाकिस्तानको नेतृत्व र जनताले विदेश मन्त्री अराघची तथा इरानी प्रतिनिधि मण्डललाई इस्लामाबादमा हार्दिक स्वागत गर्दछ। विश्लेषकहरूका अनुसार पेजेश्कियानको पाकिस्तान भ्रमणले अमेरिका इरान वार्तापछि क्षेत्रीय कूटनीतिक समन्वयलाई थप बल दिने अपेक्षा गरिएको छ। पाकिस्तानले पछिल्ला महिनाहरूमा अमेरिका र इरानबीच संवाद कायम गराउन मध्यस्थकर्ताको भूमिका खेलेको थियो। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार, ऊर्जा सहकारी तथा अमेरिका इरान वार्ताको पछिल्लो अवस्थाबारे छलफल हुने अपेक्षा गरिएको छ।